असाध्यै राम्रो कार्यक्रमको सुरुवात भएको छ। यो खुसी लागेको छ, साह्रै हर्षित भएको छ मन, प्रफुल्लित भएको छ मन। हामी राष्ट्रगानमा ज्ञानभूमि त भन्छौँ हामी, तर हामी ज्ञानभूमि बनाउन सकेका छैनौँ। वास्तवमा यो ज्ञानभूमि नै हो, यो ज्ञानभूमि नै हो, त्यो बनाउन सकेका छैनौँ। हाम्रो प्राच्य वाङ्मयबाट पश्चिमाहरूले फाइदा उठाएका छन्। बृहदारण्यको उपनिषद पढेर द वेस्टल्यान्ड लेखे, टिएस इलियटले, र त्यो चाहिँ पुरस्कृत भयो। हामीसँग यति धेरै वैभव छ संसारलाई दिने, तर त्यसलाई हामीले चाहिँ प्रयोग गर्न सकेका, निर्यात गर्न सकेका छैनौँ। हामीले निर्यात गर्न पर्ने कुरा त ज्ञान हो वास्तवमा हाम्रो देशबाट, त्यो गर्न सकेका छैनौँ। र यो संस्कृतिले, पठन संस्कृतिको विकासले कतै हामीले आफूलाई चिन्ने, आफूभित्रको कस्तुरी परख गर्ने, पहिचान गर्ने त्यस्तो किसिमको चाहिँ एउटा वातावरण बनोस् भन्ने शुभाकाङ्क्षा राख्दछु। र एउटा कविता। प्रविधिको उपयोग गरौँ भन्दा कविता नयाँ र पुरानो हुँदैन, अलिक पहिले लेखेको हो। कविताको नाम छ पुस्तकको निवेदन। स्वागता छन्दमा छ। कर्मले हृदय भूषित पार्न, चित्तमा प्रगति बीज उमार्न, ज्ञान बाल्न म दिनेछु सलाई, आउनुहोस् पढिदिनुहोस् न मलाई। अन्धता र जडतासित लड्न, स्वच्छ शान्त मनले अघि बढ्न, ज्योतिको पथ सगर्व समाई, आउनुहोस् पढिदिनुहोस् न मलाई। बुझ्न शास्त्र अनि वैदिक सार, जान्न जीवन रहस्य अपार, चेतना मगधभित्र सजाई, आउनुहोस् पढिदिनुहोस् न मलाई। हेर्न वाङ्मय कला कृति रम्य, खोल्न आत्मिक कपाट अगम्य, प्रेमले मन सहर्ष रङ्गाई, आउनुहोस् पढिदिनुहोस् न मलाई। बोधले प्रविधिको विधि नौलो, दीप्त पार्न युग दृष्टि सुनौलो, सिक्न शिल्प अनि संस्कृतिलाई, आउनुहोस् पढिदिनुहोस् न मलाई। अन्तिम छ। शुद्ध पार्न मन बुद्धि र सोच, गर्न शान्ति सुखको पनि खोज, भेट्न सत्य शिव सुन्दरलाई, आउनुहोस् पढिदिनुहोस्